सबैभन्दा पहिला त अघि जुन प्रकारले बङ्गालका मुख्यमन्त्री सुभेन्दु अधिकारीज्यूले हिजोको दिनमा एउटा अफिसियल हामीले सोचेका थियौँ कि हाम्रो पार्टी त्यसै एउटा पार्टीगत एउटा भेटघाट हुन्छ भन्ने कुरा सोचेको थियौँ, तर उहाँले चाहिँ एउटा पुरा टिम सम्पूर्ण जिटिएको प्रिन्सिपल सेक्रेटरी, डिएमहरू, दार्जिलिङ कालिम्पोङ डिएम सँगसँगै डिजास्टर म्यानेजमेन्टको हरेक म्युनिसिपालिटीको टोटल डिपार्टमेन्ट सेक्रेटरीहरू एउटा एकदमै राम्रोसँगले हामी आफैलाई पनि एउटा गर्वित भयो, किनभने जुन प्रकारले उहाँले एउटा पहाडको लागि अघि सोचेर अहिलेको जुन एउटा जल्दो बल्दो यहाँको समस्यालाई एउटा तुरन्त केही गर्नुपर्छ भन्ने उद्देश्य राखेर उहाँले जुन एउटा मिटिङ बोलाउनु भयो, यसको लागि सबैभन्दा पहिला त म बङ्गालका मुख्यमन्त्री सुभेन्दु अधिकारीज्यूलाई धन्यवाद दिन चाहन्छु। सँगसँगै भाइ हाम्रो राजु विष्ट, जसले धेरैभन्दा धेरै एउटा आफ्नो तर्फबाट एउटा दस्तावेजहरू सबमिट गर्नुभयो विभिन्न प्रकारको समस्याको विषयहरूमा। अब यो समस्याको विषयहरूमा त मैले आज सबै कुरा भन्नु उचित होइन र उहाँले जुन प्रकारले राख्नुभयो एकदमै उहाँलाई पनि हामी धन्यवाद दिन चाहन्छौँ। अनि सँगसँगै हाम्रो जीएस रोशन गिरीले पनि उहाँले पनि एउटा विभिन्न प्रकारको एउटा विषयलाई यहाँ पेस गर्नुभयो। एकदमै मिठो प्रकारले उहाँले एउटा पेस गरेर बङ्गालका मुख्यमन्त्रीसँग एउटा आदान प्रदान गर्नुभयो र एकदमै खुसी लाग्यो हिजोको दिनमा। सबैभन्दा पहिला त हामी एकदमै टिस्टा पीडित जो यत्रो वर्षसम्म टिस्टामा राजनीति भइरहेको थियो अनि जुन प्रकारले हाम्रो गरिबी जनताहरूलाई जुन एउटा यो बाढ पीडितहरूलाई एउटा आश देखाएर भोटको राजनीतिक, पोलिटिकल राजनीतिकहरू देखाएर विभिन्न प्रकारको उहाँहरूले एउटा खेला गरिरहेको थियो। तर हिजो हामीले स्पष्ट रूपमा त्यहाँ राखिसकेपछि त्यहाँनिर तुरन्तै उहाँले कालिम्पोङ डिएमलाई आदेश दिनुभएको छ कि 90वटा घर जुन प्रकारले बनाउने, तुरन्त 3 लाख रुपियाँ गरेर 90वटा घर बनाउने भनेर एउटा उहाँले डिसिसन दिनुभएको छ। त्यो एकदम राम्रो कुरो, किनभने यत्रो वर्षसम्म राजनीति भयो, तर आज हामीले एउटा अफिसियल मिटिङ गर्दाखेरि अफिसियल मिटिङ गरिसकेपछि आज हाम्रो तिनैजना एमएलएहरू हुनुहुन्थ्यो, सोनाम भाइ, हाम्रो नमन राई अनि सँगसँगै हाम्रो भरत छेत्रीज्यू अनि एनपी, सँगसँगै हाम्रो गोर्खा जनमुक्ति मोर्चाका अध्यक्ष र महासचिव दुवै हामी थियौँ र एकदमै राम्रोसँगले अघि एउटा कुरा राखिसकेपछि उहाँले डिएमलाई आदेश दिनुभयो कि 90वटा घर तुरन्त यो घर बनिएको हुनुपर्छ भनेर जग्गाहरू पनि उहाँहरूले हेरिसकेका रहेछन्। यो एकदमै सबैभन्दा मिठो कुरो भयो। अर्को कुरो चाहिँ मिठो के भयो भने 2007देखिको 2017सम्म जो हाम्रो माटोको लागि जातिको लागि मर्ने शहीद हुने परिवारलाई सबैलाई नोकरी दिने, बुझ्यो नि, जति पनि आज शहीद भएको छ उसको फ्यामिलीलाई 18 वर्षदेखिको 45 वर्ष पुग्ने जसले चाहिँ अब आफ्नो एउटा एजुकेसन कति छ त्यो आधारमा नै उहाँहरूलाई एउटा सर्भिस दिने भनेर 9 तारिकको दिन चाहिँ उहाँले जसरी बङ्गालका सम्पूर्ण पोलिटिकल मर्डरहरू भएको थियो, टिएमसीको गभर्मेन्टले जुन प्रकारले बिजेपीका क्याडरहरूलाई मारेका थिए अनि त्यो विषयलाई पनि आज 9 तारिक उहाँहरूले एउटा घोषणा गर्नुभएको थियो। अनि हामी हिजो उहाँलाई कुरा राखेपछि यो पनि हाम्रो जति पनि 2007देखिको 2017को बिचमा भएको जुन एउटा पोलिटिकल जुन प्रकारको एउटा शहीद भएका परिवारहरूलाई नोकरी दिने एउटा उहाँकोबाट घोषणा भयो। सबैभन्दा राम्रो कुरो हो, किनभने हामीले एउटा शहीदको घर परिवारलाई न्याय दिनु सक्षम भयो। अनि यो न्याय दिनुमा सक्षममा मेरो मात्र होइन, हाम्रो तिनैजना एमएलएको अनि हाम्रो भाइ राजु विष्ट अनि सम्पूर्ण हामी टिमले नै आज यो हामीले काम गर्यौँ। यसको लागि एकदमै हामी खुसी छौँ। अनि सँगसँगै त्यहाँ चिया श्रमिकको विषयमा पनि भएका छन्। अनि यो विषयहरू आउने दिनहरूमा वृत्तान्त रूपमा हामीले यसको हरेक कुरोहरू हामीले बुझाउनु पर्नेछन्। डिएमलाई, हाम्रो एमएलएहरूलाई यसको आदेश दिनुभएको छ। अनि यसको लागि 1 तारिकको दिन अफिसियल जिटिएको अफिसियल मिटिङ डिएम अनि एनपिज तिनजना एमएलए सँगसँगै हाम्रो प्रिन्सिपल सेक्रेटरी जिटिएको बिचमा अनि एसडिओहरूको बिचमा यो विषयहरू बात हुन्छ। अनि डिजास्टर म्यानेजमेन्टको जो एकदमै ज्यादाभन्दा ज्यादा अहिले।
पहाडमा अलिकति बर्खाझरीमा पनि पानी आउँदाखेरि तहस नहस हुने अवस्था छ। अब यसलाई नियन्त्रणमा लिएर कसरी एउटा सल्युसन गर्नुपर्छ भन्ने कुरोमा यो पनि एउटा निर्णय लिएको छ। यो पनि 1 तारिकको दिनमा डिसिसन हुन्छ। अनि कालिम्पोङ मेडिकल कलेजको विषयमा छन्, यो विषयमा उहाँहरूले अघि नै घोषणा गर्नुभएको, यो विषयमा पनि राख्नुभएको छ। अनि आउने दिनहरूमा दार्जिलिङको लागि पनि उहाँहरूले धेरै कुरा सोच्नुभएको छन्, खरसाङको लागि पनि सोच्नुभएको छन्। यो चिजहरू अहिले मैले बताइहाल्नु उचित होइन र यस्ता चिजहरू छन्। अनि सँगसँगै जुन प्रकारले 313 सँगसँगै 400 एभभ टिचर्सहरूमा जुन स्क्याम भएको थियो, बुझ्यो नि, त्यो स्क्याम चाहिँ यति डरलाग्दो भएको थियो कि लाखौँ लाखौँ मान्छेले पैसा खर्च गरेर यसरी नोकरी किन्नुपर्ने एउटा विषय थियो। त्यसले गर्दाखेरि यसलाई धेरै अगाडिदेखिको एउटा कोर्टमा भर्डिक्ट चलिरहेको थियो र हाइकोर्टले एउटा अर्डर दिएको थियो कि यो अब सिबिआईलाई जानुपर्छ भनेर, बुझ्यो नि, भनेर उहाँलाई 313लाई त अलरेडी उहाँले भनिसकेको थियो, जम्मै सेलेरीहरू फर्काउनु र सम्पूर्ण यो चिजहरू चाहिँ उहाँलाई खारिज गर्नु भनेर भनेको थियो। तर यो चिजलाई चाहिँ त्यति बेला भूतपूर्व चिफ मिनिस्टर ममता ब्यानर्जीले चाहिँ यसलाई सुप्रिम कोर्टमा स्टे गरेको थियो। त्यो स्टे गरेको कारणले गर्दा चाहिँ अहिलेसम्म उहाँले तनखा पाइरहेको थियो, स्कुल जानु परिरहेको थियो। तर हिजो मात्र बङ्गालका मुख्यमन्त्री सुभेन्दु अधिकारीजीले सुप्रिम कोर्टबाट उहाँले विथड्र गर्नुभयो, बङ्गालले लगाएको केस विथड्र गर्नुभयो। अब विथड्र गरिसकेपछि अब त्यो चाहिँ फेरि सिबिआईकोमा आउँछ, बुझ्यो नि। बङ्गालले आज बङ्गालको सिएमले विथड्र गरेपछि अब त्यो डाइरेक्ट के अरे सिबिआईले आउँछ। अब सिबिआईको जाँच हुन्छ यो। अनि यो सिबिआईको जाँच भएपछि यसमा थुप्रो थुप्रो लिडर्सहरू अनि थुप्रो थुप्रो अब नानीहरूको अब धेरैभन्दा धेरै अवस्था खराब हुन्छ अघि। अब यो चिजहरू भइरहेको छ किनभने हामीले अघि नै भनेको यो स्क्याम ठुलो स्क्याम भएको छ। यो स्क्यामले धेरैभन्दा धेरै यहाँको पोलिटिकल लिडरलाई बेनिफिट भएको छ, तर साधारण जनतालाई चाहिँ नोक्सान भएको थियो। त्यसले गर्दा आज यसको न्याय भएको छ भन्ने कुरो अब आउने दिनमा तपाईँले विदिन 7 डेज 8 डेजभित्रमा यसको टोटल कुरोहरूलाई चाहिँ एउटा डिएमलाई, एसडिओलाई टोटललाई आज निगरानी राख्नलाई दिएको छ। अनि सँगसँगै 1200 अमृत घोटालामा, 1200 अमृत घोटालामा एउटै कन्ट्र्याक्टरले 700 करोड रुपियाँको काम गरेको छ, बुझ्यो नि। अनि एउटै कन्ट्र्याक्टरले 1000 करोड रुपियाँसम्म काम गरेको छ। अमृतको 1200 करोड रुपियाँ घोटाला, सँगसँगै जल मिसनको 2800 घोटाला, मान्नुहोस् 2800 करोड रुपियाँको घोटाला भनेपछि 40 करोड रुपियाँको, 4000 करोड रुपियाँको चाहिँ घोटाला। यो घोटाला चाहिँ आज पहाडमा अमृत र जल मिसनको घोटालामा बङ्गालका मुख्यमन्त्री सुभेन्दु अधिकारीज्यूले उहाँले क्लियर भन्नुभएको छ, जसले यो कन्ट्र्याक्ट लिएको छ उसलाई ब्ल्याकलिस्ट गर्नु भनेर आदेश दिएको छ। अब यो चिजमा छानबिन एकदमै तुरन्तभन्दा तुरन्त छानबिन गर्नुको लागि टिम बनाइदिएको छ। त्यो टिम गाउँ गाउँ क्षेत्र क्षेत्रमा गएर विथ यो टिममा हाम्रो एमएलएज्यूहरू पनि हुनुहुन्छ, तिनैजना एमएलएज्यूहरू पनि, अनि डिएमको सेक्सन्सहरूबाट, एसडिओको सेक्सनहरूबाट यो जम्मै, अनि पार्टी हाम्रो तर्फबाट हामी कोअपरेट पुरा गरेका हुन्छौँ। अनि यो चिजहरू छानबिन हुन्छ र यस्तो प्रकारको कुरा छ। अनि सँगसँगै बन्द कमानहरू लगभग दार्जिलिङ एरियाहरूमा 12देखिको 18वटा कमानहरू बन्द छ। 12देखिको 18वटा कमानहरू हामीले मुख्यमन्त्रीलाई कुरा राखेका छौँ कि एकदमै उहाँहरू कमान बन्द भएर एकदमै ज्यादाभन्दा ज्यादा डिप्राइभ छ, अनि उहाँहरूले ज्यादाभन्दा ज्यादा पलायन हुन परिरहेको छ, रोजगार छैन भनेर उहाँलाई राखेको छौँ। अनि यो पनि कमान छिटोभन्दा छोटो यसलाई प्रबन्ध गरेर यसलाई खोल्ने सेन्ट्रल गभर्मेन्टको एउटा सिस्टमको आधारमा उहाँले खोल्ने भन्ने कुराहरूमा उहाँले एउटा एसुरेन्स दिनुभएको छ। आउने दिनमा यो कुरा भएर जान्छ। अनि सँगसँगै मिनिमम वेजेसको विषयमा अगुवै हामीले कुरा राखेका छौँ। अनि मिनिमम वेजेसको विषयहरूमा पनि आउने दिनहरूमा फेरि हाम्रो मन्थली प्रत्येक मन्थ जसरी अफिसियल आज भयो त्यस्तै प्रत्येक मन्थमा आज अफिसियल मिटिङ भएर यसको फेरि आलोचना हुनेछ, अरू विषयहरूमा आलोचना। डेभलपमेन्टको विषयमा कुनै पनि जग्गाहरूमा कुनै पनि क्षेत्रमा तपाईँको कमी कमजोरी नराख्नु, फुल स्पिडमा, डबल इन्जिनको सरकार छ, फुल स्पिडमा काम गर्नु भनेर आदेश दिएको छ। एकदमै आदेश दिएको छ डिएम दार्जिलिङलाई, डिएम कालिम्पोङलाई, एमएलएहरूलाई, सँगसँगै एमपिजलाई, हाम्रो टिमलाई अर्डर दिएको भएको छ कि एकदम फुल प्लेजर काम गर्नु भनेर भनेको छन्। यो आधारमा आज हुन्छन्। अनि अब जिटिएमा घोटाला भएको विषयहरूमा अब तुरन्त यसको पुरा केही दिन पछाडि सर्ट आउट हुन्छन्। सर्ट आउट भएपछि शिक्षा घोटालाको पनि निक्लिहाल्छन्, उहाँ को एरेस्ट हुने, को के हुने भन्ने कुरा। अनि अर्को जल मिसनको घोटाला र अब के अरे अमृत घोटालाकोमा त अब हेर्नुहोस्, अब अहिले म भन्नु होइन, भोलि म भन्नेछु यो विषयमा।
अच्छा सर, तपाईँ जब कलकत्ता गएर आएपछि जुन न्युजहरू भाइरल भयो तपाईँ कलकत्ता गएको, त्यहाँदेखि एउटा कुरो उठिरहेको छ कि जुन चाहिँ पहाडको स्थायी राजनीतिक समस्या समाधानको विषयमा चर्चा भयो कि भएन भन्ने कुराहरू कौतुकता।
यो सबै कुरो हुन्छ। मैले हरेक मन्थली मिटिङ हुन्छ। हामीले भनेको अब हाम्रो मिटिङ हुँदाखेरि जति पनि हाम्रो गठबन्धनको दल छ, गठबन्धनको दलहरूसँग फेरि हामी बस्छौँ। सँगसँगै अब उपरान्त हामीले जति पनि आज यो जुन एउटा संवैधानिक व्यवस्था, पर्मानेन्ट संवैधानिक समाधानको विषय, समाधान व्यवस्था होइन, समाधानको निम्ति अब हामीले काम गर्नुपर्नेछ। अनि पहाड तराई डुवर्सको निम्ति समाधानको लागि अब केही गर्नुपर्ने विषयमा हामी एकदमै यसको लागि आलोचना गर्छौँ।